त्यति बेला म पोखरामा पढ्थेँ, ग्याङ यहाँ काठमाडौँको थियो एउटा मेरो केटी गर्लफ्रेन्ड, अनि उसलाई अब भगाउनको लागि केटाहरू टन्नै आएको थियो उताबाट। अब अलिकति लड्नै पर्ने टाइपको भएर के त्यति बेला 20-30 जना आएको थियौँ हामी ब्याचलर्स पढ्दाखेरि।
एकदम।
अब त्यस्तो हात सात काट्ने यस्तो त्यो त गरिएन, जस अब आफूले गर्न सक्ने चिजहरू, जस आफ्नो म त्यस्तो हात काट्ने ब्याकग्राउन्डबाट जन्मेको हुर्केको पनि होइन, जस आफूले गर्न सक्ने कुराहरू गरेँ।
ओके, जन्ते बाख्रो हेर्नुभयो, कस्तो लाग्यो समग्रमा चलचित्र?
रमाइलो लाग्यो, रमाइलो लाग्यो। मेरो नेपाली फिल्म हेर्ने एकदम कम, नेपाली फिल्म होइन ओभरअल फिल्म एकदम कम हेर्छु म होइन।
हजुर।
आज हाम्रो सिमोस दाईको फिल्म भएर म आएको, भर्खरै पोखराबाट आएँ र हेर्दाखेरि चाहिँ रमाइलो लाग्यो मलाई चाहिँ। अगाडिको ब्रेकभन्दा अगाडिको पार्ट अर्कै टाइपको थियो र ब्रेक पछिको 25%को इमोसनल त्यो क्यारी गर्ने, अडियन्सलाई क्यारी गर्ने तरिका राम्रो लाग्यो फिल्ममा।
ओके, कुन चाहिँ पार्ट चाहिँ एकदमै धेरै मन पर्यो तपाईँलाई?
मलाई चाहिँ सौगत दाई जब त्यो फाँसी लगाएर तल झर्नुहुन्छ नि, त्योभन्दा अगाडिको डिस्कसन छ नि, त्यो डिस्कसन र त्यो भएपछिको त्यो पार्ट चाहिँ अलिकति हिट गऱ्यो भनौँ न।
ओके, अब अहिले पछिल्लो समय सामाजिक सञ्जालमा अब तपाईँलाई नचिन्ने कमै मात्रामा हुनुहुन्छ होइन, तपाईँको प्राइभेट लाइफ पनि छैन, तपाईँ पनि कसैको प्रेममा हुनुहुन्छ भन्ने हल्ला छ, त्यत्तिकै धेरै माया गर्नुहुन्छ कि अथवा के छ दाइ, थोरै भनिदिनुहोस् न।
छैन त्यस्तो हल्ला, म प्रेम त्यस्तो छैन, म छैन,
एकदम कसैको लागि त्यति धेरै प्रेम गर्नुभएको छ कि छैन कसैको लागि जीवनमा?
गरेछु अनेस्टली।
गर्नुभएको छ अनेस्टली भन्दा? ओके, के केसम्म गर्नुभयो थोरै भनिदिनुहोस् न।
अब त्यस्तो हात सात काट्ने यस्तो त्यो त गरिएन, जस अब आफूले गर्न सक्ने चिजहरू, जस आफ्नो म त्यस्तो हात काट्ने ब्याकग्राउन्डबाट जन्मेको हुर्केको पनि होइन, जस आफूले गर्न सक्ने कुराहरू गरेँ।
ओके, भन्नाले अलिकति थोरै केही भनिदिनुहोस् न, केही चाहिँ के सम्झना लागेको आज
अब त्यो त कस्तो भन्यो भने त लामो छ कहानी यार।
होइन, अलिकति मात्रै थोरै दर्शकहरूलाई, किनकि तपाईँको स्टोरी धेरैले सुन्न चाहनुहुन्छ कि।
त्यही त्यो कलेज पढ्दाखेरि हो हामी, अब त्यति बेला म पोखरामा पढ्थेँ, ग्याङ यहाँ काठमाडौँको थियो एउटा मेरो केटी गर्लफ्रेन्ड, अनि उसलाई अब भगाउनको लागि केटाहरू टन्नै आएको थियो उताबाट। अब अलिकति लड्नै पर्ने टाइपको भएर के त्यति बेला 20-30 जना आएको थियौँ हामी ब्याचलर्स पढ्दाखेरि।
एकदमै राम्री हुनुहुन्थ्यो सायद उहाँ होइन?
राम्रै हुनुहुन्थ्यो त्यति बेला, अहिले त ठिक ठिकै छ।